Good morning, good morning. Photo खिचिदिने हो। यता सूर्योदय हुँदैछ, सूर्योदय। अनि यता हिमाल देखिनु भएको छ, यता रेसुङ्गाको डाँडो देखिनु भएको छ। हामी चाहिँ यस्ता ठाउँमा हुर्केका मान्छे, के गर्नु, खपरा लिएरै आएको हो कि।
बतासले पर्दैन।
ऊ त्यो पारी चाहिँ रेसुङ्गाको डाँडो हो। मैले तपाईँलाई मेरो घर देखाउँछु है त, ल हेर्नुहोस् है। ऊ यो पारी चाहिँ रेसुङ्गाको डाँडो, रेसुङ्गा भन्ने चाहिँ त्यही हो। हाम्रो घर चाहिँ यहाँ यतातिर, अरू तल तल गाउँ छ। यो सबै सुन्तला पकेट क्षेत्र हो। आउनुहोस् कहिलेकाहीँ चिया खानलाई। जोतमा लाएर रहेछन्।
आँगनमा राख्ने यस्तो।
अनि कुरो के भन्दाखेरि नि, गुड मर्निङ, च्यानललाई सब्सक्राइब गर्नुहोस् अथवा फेसबुकमा कता हेर्दै हुनुहुन्छ। अनि अहिले बिहानको 7:10 5642 स्टेप चाहिँ हिँडिसकेको छ। अनि 5642 स्टेप बिहान कति बज्यो भन्थे अरे, 6 बज्यो कि 7 बज्यो बिर्सेँ कि फेरि। 7:11 गएको छ। रमाइलो छ आज। हिजो पानी पर्यो, ऊ त्यहाँ पानी पर्छ, यहाँ पानी पर्दैन के। पल्ला गाउँमा ठुलो पानी पर्यो, हाम्रो एरियामा झ्याप्प पानी पर्दैन। पर्यो भने हाम्रोमा पऱ्यो बेलामा अन्त पर्दैन। अनि हिजोको भिडियोमा मैले बाँदर देखेको थिएँ नि, हो यहाँ बसेको थियो कि बाँदर। यो चाहिँ कृषिको भवन हो, बाँदरहरू आउने बस्ने गर्छन्, ठिकै छ। अनि गाउँतिर रमाइलो छ, दसैँ आएको छ, हाम्रो टिका छैन।
त्यो माटोसितको नदेखाउ न यसलाई।
केही हुन्न के। ए मभन्दा ठुला कबली छन् यहाँ चाहिँ।
उचाल त हेर्स।
पल्टेला कि खै
बनाइदिने देखिन्छु क्या फेरि।
बाहिर केटा उतै। यो चाहिँ हाम्रो गाउँको सबैभन्दा ठुलो कबली, एउटा कहाँ फेरि 28 किलोको छ अरे कबली।
हाम्रो पनि होला 10 किलो त।
होइन धेरै छ, 15 किलो त मैले यसरी उचालिदिन्छु।
धेरै छ।
ल यो कबली कति किलो होला कमेन्ट गर्नुहोस्। हाम्रो ठुलिया कहाँ ठुल्बा कहाँ फलेको कबली।
ओ तिमीलाई भेट्न आएको पछाडि।
ल ल ल हे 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 कति छ।
ल लुम्सा बजार आइयो। अनि भर्खरै चाहिँ एउटा दोजर गएको थियो क्या न, ठ्याक्क त्यो दोजरको कोप्रो हुन्छ नि त्यहाँ म बस्ने। अनि गाउँले हो दसैँ आयो भन्दै भिडियो बनाउनु पर्छ कि भन्ने हामीले सोचेको थियौँ। त्यस्तो मौका फेरि मिल्यो भने चाहिँ हामीले त्यस्तो भिडियो पनि लिएर आउँछौँ। च्यानललाई हेर्दै गर्नु होला। नयाँ कबली खाइदियो क्या ए हेर त, धन्न कबली भित्र राख्न रहेछ। यहाँ हेर्न ठुलिया कहाँ सबै बाँदरै बाँदर। ए बेलौती यहाँ बसेर यत्ना बसेर यो मकै खाइरहेको, अनि यता हेरिरहेको रानी गिठो चाहिँ नखाँदो रहेछन्। जानकारी दिइहालौँ, यसलाई चाहिँ गिठा भनिन्छ, रानी गिठा। मुटुका लागि धेरै राम्रो खानेकुरा। पछाडि हेर त। अनि यिनी बाँदरहरूले थाहा दिन्छन् कि बाँदरहरू यिनी बाख्राले बाँदर आएपछि यसो यसो गर्छन् कि चुप्प लाएर बस्छन्। अनि त्यही भएर यहाँ चाहिँ पाडो हुनुहुन्छ, खासै धेरै भएन। हाँसी है यो त राक्षस यता हुनुहुन्छ। अनि ल बेलौती पनि हाँगा भाँचेछ। गाह्रो छ नि हामीलाई त। ठिकै छ भनेपछि यिनी फुल फुलेपछि राम्रो देखिन्छ। बेलौती त्यहाँ छन्, यहाँ घैँटो छ, यहाँ घैँटी छन्, यहाँ हाम्रो बेलौती बुटो छ, यहाँ गहुँ छ, यहाँ मकै सुकाएको थियौँ भर्खर उठाएँ। हाम्रा कबली यता छन्। ठुल्बा ठुलियाले बारी यहाँ जोत्दै हुनुहुन्छ, म बारी यहाँ पुगेर देखाउँछु है त। अरू कुरा त्यस्तै हो होइन, सब ठिकै छ। यो कबली के यहाँबाट हिँडिन्छ हामी होइन, स्वाट्ट झऱ्यो भने के होला? अरूको बारी बारी यहाँ फल्छन् कबलीहरू है, यसरी बारीतिर। हाम्रो यसरी प्रभु भगवान ईश्वर यता अर्का हुनुहुन्छ, यता अर्का हुनुहुन्छ। हाम्रो चाहिँ धेरै जसो यस्तै यस्तैमै हुने कि। पोहोर पनि यहीँ झुन्डे थियो, अहिले नि यहीँ फोटो खिच।